नमस्कार, आज चाहिँ म हजुरहरूलाई आलु कोबी र हरियो प्याज हरियो धनियाँको पराठा बनाएर देखाउँदैछु। यो जाडोको महिनामा है, काठमाडौँमा चाहिँ अलि जाडो बढिसक्यो क्या, अनि जाडोको बेलामा अलि तातो तातो खाजा नास्ता छिटो अनि एकदमै मिठो मैले चाहिँ आलु कोबी हरियो धनियाँ हरियो प्याजको पराठा बनाएकी छु। हेर्नुहोस् त कि कसरी म्यास गरिवरी आलु प्याज धनियाँलाई उसिनीवरी म्यास गरिवरी मैले रेडी गरिसकेँ। अनि त्यसै गरी गहुँको पिठो मुछेर गहुँको पिठोलाई पहिला रोटी बनाउने, अनि त्यही माथि अलि ठिक्कको रोटी बनाउने, त्यो भित्र रेडी गरेर राखेको आलु कोबी प्याजको मसलालाई हाल्ने, हालिसकेर त्यसलाई चाहिँ मजासँगले मोमो प्याक गरेको जसरी प्याक गर्ने अनि बेल्ने, बिस्तारै बिस्तारै बेल्ने, घुमाई घुमाई बिस्तारै बिस्तारै बेल्ने। बेलिसकेपछि एउटा प्यान बसाउने, प्यानमा चाहिँ थोरै तेल हाल्ने, तेल हालिवरिकन अनि त्यो रेडी गरेको पराठालाई राखिदिने। हेर्नुहोस् त कस्तो मजाले फुल्छ, बिस्तारो उल्टाइ पल्टाइ गर्दै मजाले पकाउने। पकाएपछि भुक्क गहुँको रोटी फुल्या जस्तै गरी फुल्छ। थोरै तेल, एकदम थोरै तेल युज गर्ने। त्यसै गरी अर्को पनि प्रोसेस त्यसै गरी गर्ने भएको जति मैले चाहिँ पराठाहरू मैले रेडी गरेको जतिको चाहिँ सबै बनाउन यसरी नै बनाएँ साथीहरू। कुनै कुनैको चाहिँ बिचमा पनि फुट्छ, हल्का फुल्का फुट्छ, फुटे पनि त्यसलाई अब होइन केही उ नगरिकन मजाले बनाउने। बनाइसकेपछि यो जाडो जाडो महिनामा टमाटरको अचार अनि आलुको पराठा यति धेरै मिठो, छिटो खाजा, छिटो अनि एकदमै मिठो, छिटो मिठो खाजा चाहिँ आलु कोबीको पराठा बनाएको छु साथीहरू। कस्तो लाग्यो हजुरहरूलाई? हजुरहरू पनि भन्नुहोस् ल। मैले चाहिँ मसला रेडी गरेको बनाउन बिर्सेछु, बनाइसकेपछि ओहो मलाई भिडियो क्याप्चर गर्नु छ है भनेर, अनि त्यसपछि बनाइसकेपछि पनि मैले भने होइन, त्यही पनि यसमा युज गरेका मसलाहरू त्यही हुन्। मैले प्याज, लसुन, कोबी, हरियो प्याजको पत्ता अनि अलिकति पिनेको अदुवा लसुनको पेस्ट अनि खोर्सानी चाहिँ मैले युज गरिनँ, किनकि मेरो घरमा सानो बाबु छ, सो बाबुलाई पिरो मन पर्दैन अनि बुवा मुवा पनि होइसिन्छ, सो पिरो खाइसिन्न। त्यो भएको कारणले गर्दा मैले यसमा चाहिँ पिरो नहालिकन रेडी गरेँ। रेडी गरेर अनि स्वादअनुसार नुन हालिवरिकन पिठोको आँटा जति चाहिन्छ आफूलाई जति क्वान्टिटीमा बनाउने हो त्यति ठिक्क पारेँ। अनि ठिक्क पारेर सबै एउटा बनाइसकेँ अनि अर्को गरेर एक बाई अर्को गर्दै गर्दै मैले चाहिँ सबै पराठाहरू रेडी गरिसकेँ। हेर्नुहोस् त कस्तो छिटो अनि कति मिठो खाजा बन्यो। यस्तै रेसिपी हेर्न मन छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you.